Hello everyone, welcome back our YouTube channel. धेरै दिनपछि मैले बल्ल भ्लग स्टार्ट गरेको छु आज चाहिँ होइन। अहिले चाहिँ यहाँ साँझको 6:30 भइसकेको छ होइन। अनि खास मैले चाहिँ भ्लग स्टार्ट गर्नुको कारण के हो भन्दाखेरिमा चाहिँ उहाँहरूले मेरो प्यारा प्यारा गाइजहरूले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 1K subscriber पुगेकोमा चाहिँ मलाई चाहिँ केक चाहिँ सरप्राइजको लागि चाहिँ केक लिएर आएको छ कि होइन। अनि चाहिँ म यहाँ अफिसबाट आएर एनतेन यताउति काम गरिरहेको थिएँ, अनि अचानक केक बोकेर आएँ गाइजहरूले। अनि त्यो भएर अब चाहिँ केक काट्नुपर्छ। र त्योभन्दा अगाडि चाहिँ केही दिन अगाडि पनि मलाई चाहिँ पुसु अनि त्यसपछि विद्यालय चाहिँ यता अफिसबाट फर्केर आउने बेलामा चाहिँ उनीहरूले मलाई बोलाएको थियो। अनि त्यसपछि चाहिँ त्यहाँ गएर भेट्दाखेरि चाहिँ उनीहरूले मलाई त्यति बेला पनि 1K को सब्सक्राइबरको लागि चाहिँ बर्थडे के अरे 1K सब्सक्राइबको लागि चाहिँ केक सरप्राइज गरेको थियो। त्यसको पनि अलिकति भिडियो छ, त्यो हेर्नु होला। त्यति बेलासम्म हामी यताको केकको तयारी गर्छौँ। हेलो साथीहरू, आज चाहिँ हेर्नुहोस् न, म अचानक मेरो साथी विद्या अनि त्यसपछि पुसु उहाँ दुईजनाले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 1K subscriber पुगेकोमा चाहिँ मलाई बोलाएर चाहिँ आज यहाँ सरप्राइज दिएको छ। म दङ परेँ, म कसम आज सरप्राइज भएँ। त्यही भएर चाहिँ अब यहाँ अब यो केक काट्दैछौँ होइन।
Me also.
दिदी चाहिँ पनि सरप्राइज हुनुभयो होइन, सोचेको पनि थिएन। Thank you so much, thank you so much. र अब चाहिँ हामी केक काट्छौँ। Thank you. धेरै छैन, त्यो चाहिँ अचानक सरप्राइज भएको भएर चाहिँ हामीले एकदमै थोरै चाहिँ बनाएको थिएँ। अनि अब चाहिँ हाम्रोवाला केक देखाउँछु। ए प्लिज केक ल्याउनुहोस् गाइस।
ल भए
केक ल्याउने मान्छे नै गायब भयो।
आइज दिपा आइज।
अनि यता दिपा दिदी नै आउँदै हुनुहुन्छ कि, त्यही भएर अनि एकदम पचाङ पचाङ हालतमा थियौँ हामी। अचानक गाइजले त केक बोकेर आएको छ।
के बोल्दैछ, के बोल्दैछ मिलेन।
यस्तो क्युट छ यो केक पनि, म तपाईँहरूलाई देखाउँछु एकछिन है।
के
केक लिएर आउनुहोस् गाइज। ल हेर्नुहोस् मेरो युट्युब च्यानलको 1K
छोडा कसको रे च्यानल आफ्नो नाममा भयो भनेर मेरो भन्ने दुःख मेरो त हामीले
ओके our YouTube च्यानलको चाहिँ हेर्नुहोस् यहाँ 1K जुन चाहिँ यो चाहिँ रोज, अनि त्यसपछि चाहिँ हाम्रो निसुले लिएर आएको।
निशान दोस्त।
Thank you so much. एकदम केक खाएको खाइ भयो हामीले अहिले। अनि यसको डिजाइन पनि हेर्नुहोस् कति राम्रो छ। वा खाँदा नि मिठो होला। अनि अब चाहिँ हामी यो केक काट्छौँ। Thank you. हाम्रो दिदीले चाहिँ यहाँ यो के अरे मेरो युट्युबको जुन 1K subscriber पुगेछ त्यसको बारेमा चाहिँ केही भिडियोमा भन्दै हुनुहुन्छ।
ल 1 2 3 go.
Hello everyone, नमस्ते, welcome back to my video. I hope so हजुर सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म आइसकेको छु। हजुरले देख्न सक्नुहुनेछ मेरो हातमा छ 1K को केक एउटै। यो चाहिँ सरी, यो चाहिँ हाम्रो बहिनी यानि कि मेरो बहिनीको च्यानलको 1K subscriber पुगेको उपलक्ष्यमा आज हामी चाहिँ खुसियाली सेयर गर्दैछु सम्पूर्ण साथीहरूसँग। निसु दोस्त, रोशनी दोस्तलाई पनि धेरै धेरै धन्यवाद है। च्यानलले चाहिँ यस्तो गाह्रो भइरहेको थियो ग्रो गर्न, बल्ल बल्ल हामी सबैको मेहनतले भएको छ। हामीले चाहिँ धेरै मेहनत गरिरहेको छौँ। अनि यो च्यानल 1K पुग्नको लागि चाहिँ जति मेहनत म बहिनीले गरेको थियौँ नि, सम्पूर्ण हाम्रो साथीहरूले पनि गर्नुभएको थियो। सम्पूर्ण साथीहरू जो हाम्रो क्लोज वान साथीहरू हुनुहुन्छ, जस्तै निशान, रोशनी, सनम, विशाल, ममता, पुष्पा, अरू साथीहरू पनि हुनुहुन्छ, आशिष, सम्पूर्ण साथीहरूले यति धेरै मेहनत गर्नुभएको थियो हाम्रो भिडियो बनाउनको लागि। विभिन्न लोकेसनमा हामी घुम्न गएको थियौँ। अब चाहिँ यो च्यानलको लिङ्क पनि म सेयर गर्छु हजुरहरूसँग। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरेर माया साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। वाह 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 वाह,
감사합니다 everyone. 여러분 감사합니다.
धन्यवाद सम्पूर्ण युट्युब फ्यामिलीलाई, सबैले हामीलाई धेरै धेरै सपोर्ट गर्नुभएको थियो।
Thank you so much.
आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट गर्नुहोला।
사랑해.
Thank you everyone, friends and YouTube family. Keep supporting our YouTube channel Nikki Vlog.
Okay ल
अब म केक काट्दैछु गाइज।
ल
ल काट काट ल
हेल्पिङ साथीभाइहरूलाई धेरै धेरै धन्यवाद।
Happy
ए
ए
birthday to you. Happy birthday, happy birthday, happy 1K to you.
एकछिन है, म यहाँ
ल सबैभन्दा सुरुमा चाहिँ हाम्रो के भन्छ अरे युट्युब फ्यामिलीले खानु होला तपाईँहरूलाई।
धेरै होइन, धेरै धेरै बोल्नु हुने, युट्युबमा बोल्नु हुने दिदीलाई,
होइन युट्युब फ्यामिलीलाई ए अँ
हाम्रो दिदीलाई
हाम्रो दिदीलाई, सिनियर दिदीलाई, ए
होइन, पहिला सुरु चाहिँ मैले युट्युब फ्यामिलीले नै खुलाएँ, अब हाम्रो दिदीको पालो ल।
को मलाई दिदी भन्ने भन्छ अहिले एकछिनमा फेरि।
युट्युब फ्यामिली दिदीलाई धेरै धेरै धन्यवाद।
अनि
अनि छोटा डनलाई,
ए सरी बुढी च्यानलको मान्छेलाई
युट्युब च्यानलको मान्छेलाई,
अनि छोटा डनलाई यता,
अनि सपोर्टरहरूलाई भन्नु पऱ्यो।
सपोर्टर साइड सपोर्टरहरूलाई पनि,
यो छोटा डन, छोटा डन हो यो।
एडिटरहरूलाई त।
अनि त्यसपछि यता क्यामराम्यानलाई पनि दिन चाहन्छु।
क्यामेराम्यानलाई पनि अहिले एकछिनमा म चाहिँ ल 감사합니다।
ल thank you so much. कुरा चाहिँ अब साथीभाइहरू अघि दिन बिर्सेछ नि, बल्ल दिएँ। हेर्नुहोस् यो चाहिँ मेरो 1K subscriber पुगेकोमा चाहिँ मलाई गिफ्ट पनि पाएको छु, जुन चाहिँ हेर्नुहोस् क्याट,
क्याट लभरलाई क्याट दिनु त अनि।
क्याट लभरलाई क्याटै देखाउनु। Thank you so much.
अनि हाम्रो त्यो च्यानलमा पनि यस्तै छ नि त पछाडि ब्याकग्राउन्ड।
हजुरहरूले देख्नु भएको छ होला होइन। Thank you.
हाम्रो चाहिँ ल ल 1K सब्सक्राइबको
चेस।
यो
लागि चाहिँ पार्टी।
कालो चिया खानेलाई ग्रुपबाट निकाल्दै
हाम्रो पार्टी भनेको यही नुडल्सवाला हो, जसमा चाहिँ मैले आज मलाई गिफ्टमा पाएकोवाला प्लेटमा नै मैले नुडल्स खान लागेको छु।
खान्छ है ल,
भन्दा मोटुको खाइदिएको
बिचरा यता हेर्नुहोस् निशान्तको अनि मोटुको लागि, मोटुको नि गिफ्टवाला प्लेटमै खाएको छ है।
बिचरा नभन्नु न।
गाइस यो चाहिँ भोलि घुम्न जाँदैछ
यता सुन गले
कहाँ जाँदै यो?
लमजुङको घलेगाउँ, 2 दिनको लागि घुमेर आउनु होला राम्रोसँग।
ल
हस्, thank you.
By.
By. खमसामिदा खमसामिदा।
감사합니다। मोटु मेरो जुत्ता नदेखाउनु है तपाईँहरू, यहाँ नाटक धेरै भइरहेको छ यहाँ
ओहो ओहो
ओहो,
रातारात।
रात
अघि नै आउँदासम्म चाहिँ जुत्ता हेरेको थिएन, अहिले चाहिँ 81 रातमा 8-9 बजीतिर चाहिँ जुत्ता हेर्न थाल्यो।
त्यतिखेर तपाईँलाई हेरेको थियौँ त हामीले
वाह,
बिचरा।
त्यति बेला मलाई हेर्न
पानी ल्याउन।
दिने अरे।
फेरि के के भनेको यिनीहरूले?
के अरे डिटर्जेन्ट, यस यस।
डिटर्जन्टलाई मैले के भने डिटर्जन्टलाई डेटर्जन्ट डेटर्जन्ट, अनि उसले फेरि
मैले त झन् प्रोनाउन्सिएसन गर्नै आउँदैन।
त्यो भ्लगमा छ, हेर्नु एकचोटि।
के भन्छ डेटर्जन्ट ए
मैले त
डेटर्जन भन्नु,
डेटर्जन्ट नि भनेन चाहिँ डेटर्जन्ट डिटर्जन्ट
डिटर्जन्ट हो,
डिटर्जन्ट हो कि?
न त सरफ भने नि भयो नि।
डिटर्जन्ट मैले चाहिँ भन्न आउँदैन। होइन, डिटर्जेन्ट भन्न मन लाग्छ तर त्यो के अरे उस हुन्छ कि।
डिटर्जन्ट डिटर्जन्ट।
जान जान जान, पानी पर्छ अहिले।
ल ल ल ल ल ल बाई बाई।
खोल्छ चाबी।
गिफ्ट दिएको होइन कति राम्रो नि ले भन्नु।
ओ
ल bye bye.
Bye bye, good night.
By by.
त्यो ढोका
यो चाहिँ लगाएको चाहिँ सिरम होइन, यो चाहिँ हाम्रो दिदीले एउटा आफूलाई एउटा मलाई चाहिँ मगाइदिएको थियो। अर्को नेक्स्ट टाइम चाहिँ मैले मगाउनु पर्छ फेरि दिदीको लागि। यो चाहिँ ठुलोवालामा मगाइदिएको थियो। अनि यो मलाई एकदमै राम्रो लाग्यो कि है यो सिरम। अब पछि चाहिँ एकदम, अब अहिले चाहिँ म यो सिरम नै युज गर्छु। पछि यदि राम्रो हुँदै गयो भने चाहिँ सबै प्रडक्ट यसकै युज गर्नु पर्ला होइन। यो पनि कोरियन नै रहेछ। उही गाइस हेर्नुहोस्, वाह, ल हेर्नु कस्तो राम्रो हुन्छ नि यसले। यो चाहिँ ओरिजिनल नै हो है, एकदम व्हाइट छ। अब चाहिँ आजबाट चाहिँ म यो युज गर्छु। योभन्दा अगाडि चाहिँ दिदीले युज गर्नुहुन्थ्यो नि, मलाई पनि आधा दिएन भनेर मैले आधा युज गरेको थिएँ कि, आधा दिदीले आफूले आधा मलाई दिनुभएको थियो। मलाई कस्तो राम्रो लागेको कि यो, अनि त्यही भएर चाहिँ मैले अहिले मलाई पनि मगाइदिएँ भनेको। यो चाहिँ मेरो दिदीको तर्फबाट, अनि अर्कोचोटि मैले किन्नुपर्छ फेरि। Thank you. ल साथीहरू, भर्खरै रोशनी र निसु चाहिँ घर गइसकेको छ होइन। अनि फेरि पनि वान्स अगेन चाहिँ म रोस र निसुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यहाँसम्म पुग्नको लागि चाहिँ सबैजनाले चाहिँ मलाई हेल्प गर्नुभएको होइन। जतिजना पनि मेरो साथीहरू थियो सबैले मलाई चाहिँ हेल्प गरेको थियो। अहिले चाहिँ हामी चाहिँ सँगै नभए पनि होइन, सँगै नभए पनि उनीहरूले पनि मलाई धेरै हेल्प गरेको थियो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद साथीभाइहरू, मिस you होइन। तिमीहरूले गर्दा चाहिँ म यहाँसम्म पुगेको हो। अनि अहिले चाहिँ फेरि यता निसु र रोसले पनि हेल्प गरेको छ, प्लस आकीहरूले पनि मलाई धेरै आकी दिपूहरूले नै हेल्प गर्यो होइन। भलै यदि आकी भ्लगमा आउँदैन तर पनि एकदमै उनीहरूले नै हेल्प गरेको छ, हाम्रो दिदीले भयो। अनि अघि नै पनि भनेको थियो हाम्रो दिदीले, के अरे माइली दिदीले होइन, योभन्दा अगाडिको मेरो भ्लगहरू हेर्न सक्नुहुन्छ जहाँ चाहिँ यति धेरै साथीहरू थियो, सबै साथीहरूले नै मलाई एकदम धेरै हेल्प गरेको थियो। त्यही भएर सबैजनालाई thank you so much सारङ्गी भन्न चाहन्छु होइन। अनि लाइफमा धेरै उतार चढावहरू हुन्छ, त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्दै हामी अगाडि बढ्नुपर्छ होइन। अहिले धेरैजना चाहिँ अहिले अलिकति टाढा भए पनि तर यो मेरो सक्सेसमा चाहिँ उहाँहरूको पनि हात छ, त्यसको लागि चाहिँ सारङ्गी भन्न चाहन्छु। र स्पेसल चाहिँ अहिले जतिजना पनि मसँग हुनुहुन्छ, मलाई जतिजनाले पनि हेल्प गरिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेन भनेको चाहिँ मेरो युट्युब फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूले मलाई साथ सपोर्ट नगर्नु भएको भए चाहिँ म यहाँसम्म पुग्दिनँ थिएँ। र म चाहन्छु कि मेरो युट्युब च्यानलबाट चाहिँ अझै ग्रोथ होस् होइन। अनि त्यसपछि मैले चाहिँ युट्युबको त्यो जुन सिल्भर बटन है सुरुमा आउने, मोटु सिल्भर बटन होइन सुरुमा आउने,
1 लाख पुग्नुपर्छ।
त्यसको लागि चाहिँ 1 लाख के के पुग्नुपर्छ है, मलाई अलिक त्यसको याद छैन, तर पनि म अझै रिसर्च गर्दैछु। प्लिज त्यसको लागि पनि मलाई हेल्प गर्नु। म सकेसम्म चाहिँ म राम्रो भ्लग दिने कोसिस गर्छु। मैले हजुरहरूलाई पहिल्यै भनेको छु नि त, कति कुराहरू चाहिँ हामीले चाहेर पनि गर्न सकेको हुन्नौँ होइन, त्यसको लागि टाइम लाग्छ अनि मेहनत पनि त्यस्तै हुनु पऱ्यो होइन। मैले चाहिँ जति सक्छु म त्यति गरिरहेको छु, मलाई अझै बढी मेहनत गर्नुपर्छ भन्ने मलाई थाहा छ। त्यसमा चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिँ हुनुपर्छ। र मेरो 1K subscriber पुगेकोमा तपाईँहरू सबैजनालाई, मेरो फ्यामिलीलाई, मेरो साथीहरूलाई सबलाई धेरै धेरै धन्यवाद। र आजको चाहिँ यो भ्लग एकदम भन्दा नि एकदमै छोटो छ होइन, जस्तो भए पनि हेरेर साथ दिनु होला अनि आफ्नो केयर गर्नु, ख्याल राख्नु होला। Thank you so much, bye everyone, good night, सारङ्गे।
Hello everyone, welcome back our YouTube channel same vlog अनि एनदर डे। अनि हिजोको मेरो चाहिँ यो जुन सरप्राइजवाला भ्लग थियो नि, त्यो चाहिँ एकदमै छोटो भएको थियो कि, त्यही भएर आज फेरि ठ्याक्कै स्याटरडे परेको, अनि त्यही भएर कन्टिन्यू गर्छु भनेर चाहिँ मैले भ्लग चाहिँ कन्टिन्यू गरेँ। अनि आज चाहिँ खासै त्यस्तो स्पेसल पनि आज केही छैन होइन। हामीले प्लान बनाएको थियौँ कि, मैले हिजो नै भनेको थिएँ कि रोशनी चाहिँ बाहिर घली गाउँ गएको छ होइन, 2 दिनको लागि चाहिँ, तर ऊ चाहिँ छैन। अनि त्यही पनि म, निसु अनि हाम्रो माइली दिदी अनि दिपा दिदी हामी चाहिँ प्लान बनाएको थियौँ कि हामी बाहिर यसो जाऊँ कि भनेर त्यो प्लान बनाएको थियो। हाम्रो प्लान के के थियो भने त्यो एउटा त्यो प्लान थियो, अनि अर्को भनेको फेरि त्यो जुन रक पेपर सिजरवाला प्लान थियो, जुन खानेकुरा खानेवाला हुन्छ नि दौडेर, त्योवाला थियो होइन। अनि अर्को के थियो, अनि अर्को चाहिँ मुकबाङवाला थियो होइन। तिनवटा प्लान थियो गाइस, त्यो तिनवटा प्लान क्यान्सल भयो। अनि बाहिर घुम्न जानेवाला पनि क्यान्सल भयो, किन भन्दाखेरिमा चाहिँ बाहिरको नजारा हेर्नुहुन्छ भने पानी पर्न लागे जस्तो भएको छ, हावाहुरी लाग्न लागेको छ होइन नि। यस्तो बेलामा जाने कुरा त हुँदैन, एकछिनपछि पानी पऱ्यो गड्याङ गुडुङ पनि हुन्छ होइन। त्यही भएर चाहिँ हामी कतै नजाने भयौँ। अनि अब एकछिनपछि निसु आउँछ, अनि निसु, म, दिपा दिदी, रूपा दिदी हामी चारजना चाहिँ मस्त चाय खान्छौँ। अनि त्यसपछि चाहिँ लुडो खेल्छौँ, गफ गफ गर्छौँ। आजको हाम्रो चाहिँ प्लान यही रहेको छ। अनि अहिले चाहिँ दिदीहरूले चाहिँ बाहिर चाहिँ पुरा बाहिरहरूको नजारा चाहिँ हेरिरहेको छ। हाम्रो चाहिँ भ्लगमा चाहिँ दिदीको भ्लगमा चाहिँ के के छ यो जुन प्लान्टहरू त्यसको बारेमा चाहिँ एक्सप्लेन गरिरहेको
बम्बो यो चाहिँ मैले आफै यस्तो बम्बो चाहिँ यो चाहिँ मैले मेरो सोल्टी काजलको घरबाट लिएर आएको होइन। यो चाहिँ हेर्नु न कति धेरै ग्रो भइरहेको छ। हामीले खाएको थियौँ नि, हामीले भन्दा बहिनीले योहरूको चाहिँ मैले नफालिकन यो खोक्रालाई यो मजाले अब यसलाई चाहिँ कम्पोस्ट मल बनाउने, हाम्रो मामुले बनाउनुहुन्छ कम्पोस्ट मल, मैले चाहिँ धोएर जम्मा गरेर राखेको मात्रै हो।
छ। मैले खाएको, मैले
ए ल, यति हो।
एक्सप्लेन गर्ने मान्छे त यही हो कि।
यति हो।
जेठी दिदीलाई चाहिँ अहिले यस्तो दिउँसो यतिखेर चाहिँ ग्रिन टी खानु मन लाग्यो अरे।
मन लाग्यो भने खानु पर्छ।
मन लाग्यो भन्दा पनि त्यसको खै के भएको र, ओ डाइटिङ अरे कि, त्यही भएर चाहिँ अब यहाँ के अरे ग्रिन टी बनाइदियो।
डाइटिङ।
राकुराको ग्रिन टी खाइरहेको छु, अनि मलाई यो ठिक लागेको छ होइन। अनि
खै दिपा सुन, हिजो सुरेन्द्रको लाइफमा कति हाँसेको कि?
ठिक हुन्छ हजुरहरूले खानुभयो भने पनि यो ठिक छ दिदीको लागि।
त्यही लगा है।
ल राधे राधे।
राति राति दुधै भेट्टाइनु बरु।
चिया बनाउँछु। अब हाम्रो यहाँ चिया रेडी भइसकेको छ होइन। अनि हामी चाहिँ मस्त बाहिर बसेर चाहिँ चिया पिउँदैछौँ।
यस
ल अब चियर्स गरौँ न।
ल पहै पहै गाइस, ल गाइस
चियर्स।
चियर्स।
चेयर। यतिसम्म कि 5 पनि बल्ल 5 बजिसक्यो, अब 5 पनि राम्रोसँग बजेको
इभिनिङको चाय रेडी भइसकेको छ गाइस, हेर्नुहोस्। यस्तोवाला हुन्छ क्या, त्यही भएर। ल ल खाम खाम खाम।
खाम खाम, एकदम दामी।
कस्तो भयो चिया?
मिठो छ, चिनी पनि एकदम ठिक छ।
आफ्नै पसल खोल्नु भनेको चिया पसल।
मिठो चिया।
लामी
दिपा कस्तो भइरहेको छ चिया?
मेरो त कुटेर गर्नु मैले बनाएको।
वा चियाको मास्टर हो कि उहाँ चाहिँ, चियाको मास्टर होइन।
दिदीको लास्ट चिया अरे।
अहिले इभिनिङमा फेरि ल हेर्नु न पुरा पानी पर्न लागिरहेको छ।
मौसम राम्रो छ।
प्री मनसुन भन्नु पऱ्यो होइन, मनसुनै त भन्दिनँ, प्री मनसुनमा चाहिँ रमाइलो भनेको त यस्तो हुन्छ कि बाहिर जान नपाएपछि। निसु दोस्त, हजुरलाई निकी बहिनीको हातको चिया कस्तो लाग्छ?
दामी।
हो
म त कति भन्छु चिया पसलै खोलेको भए अझै राम्रो हुन्थ्यो भन्छु।
पौडेल बालाई टक्कर दिने भनेर के?
पौडेल बालाई टक्कर दिने के दामी हुन्थ्यो है।
My God.
रोटी बनाउनु लाउनु भएको सुक्खा रोटी, तर यो हाम्रो लागि चाहिँ होइन, यो चाहिँ दिदीले आफ्नो लागि बनाउँदै हुनुहुन्छ। यो चाहिँ म ए अँ हामीले पनि अलिअलि पाउने भयौँ।
अनि यत्रो धेरै बनाएपछि मैले मात्रै खान्छु होला त।
अनि खास चाहिँ घर लैजानलाई बनाएको होइन, त्यही भएर यहाँ
अब मैले एकजनालाई यता बनाइसकेपछि त म तिमीहरूलाई नि बनाउँछु नि।
ले
भ्लगमा मेरो बेइज्जत नगर है।
ओहो
बानी नभएर के
Hi guys, this is evening time. अनि यहाँ बन्दैछ सुक्खा रोटी, अनि निकिताले बनाउँदैछ, पोल्दैछ, अनि म चाहिँ यहाँ बेल्दैछु है,
छ तपाईँले बनाउनु भ्याउनु सबै सामान छ नभएको नि होइन।
बेल्दैछु डिनर।
गाइस हाम्रो रोटी तयार भइसकेको छ। चाहिँ डिनर होइन, रोटी थियो थिएन त, तर फेरि यो भात पनि थियो कि, अनि यो फाल्ने कुरा भएन, त्यही भएर मैले फ्राई राइस बनाइदिएँ।
यस
ल यो बिहानको तरकारी। ल
के
मायामा
होइन, तपाईँ यो भ्लग बनाउँदै मायामा मायामा भन्दै हिँड्ने हो, मलाई जिस्काउने।
बन्द गर्नु आउँछु
ल
ल बाई
ल हक हक ल
बाहिर
बाई। ल्याएपछि जिम्मेवारी होइन त मेरो नि।
हो निसु देश
देश नभन्नु है, मुटुलाई यस्तो यस्तो पन्च भेट्ला।
हो। सटर तान्नु हाम्रो त्यहाँ।
ल राम्रोसँग जानु होला।
त्यही काम बाँकी छ अब, पहिले जाल ल्याउनु, पहिले सटर टाक्नु होइन।
Good night, good night, bye bye.
मेरो त Good night bye.
ल साथीहरू भर्खरै फेस वास गरेर आएँ होइन, निसु पनि गयो, त्यसपछि फेस वास गरेँ। अनि त्यसपछि यहाँ दिदीले मलाई होइन कि हामी सबैको लागि चाहिँ यो फेस प्याक बनाएको छ कि है। अनि अब चाहिँ म यो लगाउँछु। अनि यो लगाउने ब्रस पनि थियो कि, त्यो चाहिँ दिदीले बोकेर जानुभएछ आफैले। अनि अब हातैले लगाउँछु गाइस।
उता फेरि हाम्रो माइली दिदीले फेरि पुरा आज यति पुरानो पुरानो मुभीको गीतहरू गाइरहेको छ। कहाँबाट याद आयो त्यसलाई आज यो पुरानो गीतहरू? कस्तो ब्रस लगाएको भए कस्तो ठिक हुन्थ्यो यार ब्रसले। मैले ब्रसले लगाउँथेँ कि त्यो बोकेर गएछ कि दिदीले। भोलि त्यो एउटा एक्स्ट्रा ब्रस किनेर ल्याउनु पऱ्यो, कस्तो सजिलो हुन्थ्यो नि ब्रसले। अलि यहाँ चाहिँ पानीको आवश्यकता रहेछ गाइस, पानी हालेर लाउनु पऱ्यो। छामकान मान। त्यो त मलाई थाहा छैन, बादल बनेर तिमी मात्र थाहा मलाई। होइन, के अरे चाहनाभरिका कल्पना तिमी हो कि समथिङ हो, त्यस्तै हो। चाहना उसले त्यो चाहना नि मैले चाहना। चाहनामा आइदिन्छ मायाले। मलाई पनि आउँछ गाइज अलिअलि। यो ब्रस नभएर कस्तो छेउ भयो। कस्तो मेरो फेस टट्टायो किन हो, धेरै नाजुक रहेछ कि मेरो। के के हालेर बनायो थाहा छैन। अनि अघि त्यहाँ के भन्छ दिदीले उस पनि लिएर आइदिएको रहेछ कि त्यो बेसन बल्ल याद आयो। अनि त्यो बेसनको पनि के के बनाउँथ्यो होइन। अनि त्यो हामीले यस्तो बनाउन आउँदैन नि त, रिसाएर बोकेर गएँ। तिमीहरूले नलाउने भए, तिमीहरूले नबनाउने भए। यो सुक्नेसम्म फेरि बोल्नु हुन्न नि त, त्यही भएर यत्तिकै लाउने बेलामा त बोल्नु पाइयो नि त। गाइस साकियो गाइस, साकियो। अब यसलाई हामी चाहिँ 15 मिनट राख्छौँ अनि त्यसपछि धुन्छौँ। ल गाइस, मेरो चाहिँ यो स्किन रुटिन चाहिँ सकिसकेको छ होइन। भर्खरै दुनियाँमा के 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 लाउनु पर्ने त्यो सबै लगाएँ, फेस पनि धोएँ, हात हेर्नु न कस्तो पहेँलो भएको छ। यता र यता फरक हेर्नु, यो जुन के अरे दिदीले बनाउनु भएको थियो नि फेस प्याक, त्यसमा चाहिँ बेसार पनि थियो नि त, त्यही भएर कस्तो गाउँवाला बेसार भएर एकदम धेरै। अनि मेरो चाहिँ अब भोलि अफिस जाँदा यो फेस यति ग्लो देखिन्छ, ग्लो देखिन्छ कि कुरै नगर्नुहोस् गाइस।
ग्लो ग्लो हुन्छ।
र अब चाहिँ यो मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि फेरि पनि भन्न चाहन्छु, thank you so much everyone. यसरी नै मलाई माया दिनुहोला, साथ सपोर्ट गर्नुहोला। र यति भन्दै यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night. सारङ्गे सारङ्गे सारङ्गे।